नमस्कार, म आज राष्ट्रिय वाणिज्य वैंकको विज्ञापनमा फर्म भर्नुभएको तर पासवर्ड बिर्सिसक्नु भएको साथीहरूको लागि पासवर्ड रिकभर गर्ने तरिका अर्थात् तपाईको युजर आइडी र पासवर्ड थाहा पाउने तरिका सिकाउन गइरहेको छु। सर्वप्रथम वेब ब्राउजर खोल्नुहोस्। जस्तै मैले गुगल क्रोम खोलेँ। यहाँ राष्ट्रिय वाणिज्य वैंकको वेबसाइट rbb.com.np हान्नुहोस्। त्यसपछि नोटिसमा जानुहोस्, करियर नोटिसमा जानुहोस्, अप्लाईमा क्लिक गर्नुहोस्। त्यसमा माथि लगइन भन्ने बटन छ, यो लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई युजर आइडी र पासवर्ड हाल्ने ठाउँ दिएको छ, तर योभन्दा तलपट्टि फर्गेट पासवर्ड भन्ने लेखिएको छ, फर्गेट पासवर्डमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ इमेल आइडी भनिएको छ। तपाईले फर्म भर्दा जुन इमेल आइडी राख्नुभएको थियो त्यो इमेल आइडी टाइप गर्नुहोस्। जस्तै मैले आफ्नो इमेल आइडी राखेँ। त्यसपछि सबमिट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि मैले सबमिट बटनमा क्लिक गरिसकेपछि यो registration information will be send to this email address भन्छ। यो हाम्रो माथि अघि हामीले जुन इमेल एड्रेस टाइप गरेका थियौँ त्यो इमेल एड्रेसमा हामीलाई हाम्रो लगइन आइडी र पासवर्ड रिसेट गर्न एउटा लिङ्क पठाउँछ। अब हामी इमेल खोलौँ। मेरो इमेलमा यो राष्ट्रिय वाणिज्य वैंकले एउटा मेल पठाएको छ, मैले यसमा क्लिक गरेँ। त्यसपछि मेरो लगइन आइडी यहाँ दिएको छ, यसलाई नोट गर्नुहोस् अर्थात् कपी गर्नुहोस्। यहाँ क्लिक गर्दा रिसेट पासवर्ड भन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको नयाँ पासवर्ड के राख्नुहुन्छ, आफ्नो पासवर्ड राख्नुहोस्। 6वटा अक्षरको हुनुपर्छ, त्यसमध्ये एउटा अप्पर केस हुनुपर्छ अथवा क्यापिटल हुनुपर्छ र एउटा अङ्क चाहिँ हुनैपर्छ। अरू जे राखे पनि हुन्छ। जस्तै मैले मेरो मोबाइल नम्बर राखेँ, त्यसमा मेरो नामको पहिलो अक्षर क्यापिटल बनाएर राखेँ। यसरी मैले पासवर्ड चेन्ज गरेँ। पासवर्ड is reset successfully भन्यो, पासवर्ड चेन्ज भएको छ। अब मैले राष्ट्रिय वाणिज्य वैंकमा यहाँ गएर लगइन गर्न सक्छु। अब लगइन भन्नुहोस्, यसरी लगइन गर्न सकिएको छ। यसरी तपाईले आफ्नो पासवर्ड बिर्सियो भने पासवर्ड रिसेट गरेर तपाई युजर आइडी लगइन गर्न सक्नुहुन्छ। तपाईको एडमिट कार्डहरू निकाल्दा अर्थात् तपाईको भेरिफिकेसन हेर्दाखेरि लगइन अनिवार्य हुन्छ। यसरी तपाईले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यो भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला र आफूले पनि सब्स्क्राइब तथा लाइक गर्न नबिर्सनु होला। यतिन्जेल यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद।